यस्तो झुट किन बोले? तपाईँको पार्टीबाट समानुपातिक या समानुपातिकमा आउन त केही न केही हैसियतवाला बाहेक त आउँदै आउँदैन नि।
त्यस्तो छैन, शहीदको आमा पनि हुनुहुन्छ,
कतिजनाको नाम भन्नु? शहीदको आमा एकजनाको नाम लिएर उत्तर त यति हो।
घाइतेको दिदी पनि हुनुहुन्छ, घाइतेको दिदी पनि हुनुहुन्छ। मसँग पैसा छैन, म त कसरी आउने काठमाडौँ, पैसा छैन भनेर भन्ने भएको मान्छेहरू पार्टीले सहयोग गर्ला अथवा हामीले उठाएर गराउँला, आउनुहोस् भनेर आउनुभएका मान्छे पनि हुनुहुन्छ।
टुलिपको बिल कसरी तिर्नुभयो होला है उहाँले?
समानुपातिक हजुर
टुलिपको बिल उहाँहरूले कसरी तिर्नुभयो होला है?
के को बिल उहाँले तिरेर नि, त्यो त पार्टीले गर्यो है,
टुलिप पार्टीले तिर्यो? पार्टीसँग त्यत्रो पैसा कहाँबाट आयो?
त्यो त पार्टीलाई सोध्नुला न होइन।
तपाईँ पार्टीको केन्द्रीय सदस्यलाई त सोधिरहेको छु,
पार्टीको ठिक छ, पार्टीले त आफ्नो जस्तै हाम्रो त अडिट छ, हाम्रो सबै कुरा छ त होइन।
सांसदहरूसँग उठाएको होइन।
त्यो त एभाइलेबल डकुमेन्ट, सार्वजनिक
ठिक छ, यसको तपाईँसँग खासै धेरै उत्तर छैन, मलाई थाहा छ। अर्को एउटा पनि मिसकम्युनिकेट गर्नुभएको छ। तथ्याङ्कमा काम गर्ने र आफू अर्थशास्त्री भएको मान्छेले यस्तो दाबी किन गरे? तपाईँले भन्नुभएको छ नेपालको इतिहासमा बालेन शाह सबभन्दा कान्छो प्रधानमन्त्री हुन्।
यो अब कहाँनिर सेन्टेन्स कट भयो, यो 5 वर्ष सिक्ने स्थिर सरकारको सबभन्दा कान्छो व्यक्ति भन्नुपर्छ।
अहिलेसम्म नेपालको इतिहासमा सबभन्दा कान्छो उमेरको प्रधानमन्त्री तपाईँले राणा शासनकाललाई पनि मान्ने हो भने जङ्गबहादुर राणा हो। उहाँ 28 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो हो। पछिल्लो कार्यकाललाई मान्नुहुन्छ सूर्यबहादुर थापा, उहाँ 35 वर्ष 9 महिनामा प्रधानमन्त्री बन्नुभयो हो। तपाईँको वरिष्ठ नेता 35 वर्ष 11 महिनामा प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अब 36 पुग्दै हुनुहुन्छ। लोकतान्त्रिक इतिहासको पनि भनेको छु होला मैले त्यसमा, ठिक छ, मैले भन्न खोजेको त्यही हो, लोकतान्त्रिक इतिहासको चाहिँ पहिलो हो भनेको खोजेको।
भन्नुभएको छैन, अब थपिदिनुहोस् हुन्छ। तपाईँ जस्ता यस्ता मान्छेहरू राजनीतिमा आए पछाडि यसरी मिसकम्युनिकेट नगरून् भनेर मैले यो प्रश्न ल्याएको है, अन्यथा नमान्नुहोस् ल।
ठिक छ, मैले सच्याएँ, मानेको छैन,
तपाईँले जनतालाई मूर्ख ठाने पनि होइन जस्तो लाग्छ। तपाईँले के बोल्नु भएको छ भने नेपालको इतिहासमा पहिलोपटक 2/3 हाराहारीको मत दिएका छन् जनताले, 5 वर्ष टिक्ने सरकार बनाउने म्यान्डेट दिएका छन् भन्नुभएको छ। यस्तो झुट किन बोले?
झुट होइन। अब हजुरले आफै भन्नुभयो नि, पहिलोचोटि 2/3 दिएका छन् भन्न खोजेको चाहिँ कस्तो हो भने पहिलोचोटि हामीले पहिले नै प्रधानमन्त्री कमिट गरेर हामी स्थिर सरकार बनाउँछौँ भन्ने कमिटमेन्ट लिएको आएका छौँ है।
पख्नुहोस्, म सच्याइदिन्छु, पख्नुहोस् है। नेपालको इतिहासमा अहिलेसम्म नेपालको इतिहासमा भएका निर्वाचनहरूमा जम्मा एउटा निर्वाचनमा मात्रै 2/3 मत आएको छ, त्यो हो 2015 सालको निर्वाचन।
हो हो
त्यो निर्वाचनमा 109 सिटमध्ये 74 सिटमा नेपाली कङ्ग्रेसले विजय हासिल गरेका छ।
गरेछ।
तर तपाईँले त के भनिदिनु भयो भने तपाईँले 2/3 भन्नुभएको छैन, 2/3 हाराहारी भन्नुभएको छ, तर यो मत नै पहिलोपटक आएको भन्नुभयो क्या, त्यस्तो चाहिँ होइन
टोटल पपुलर भोट चाहिँ 48% पहिलोचोटि आएको है।
हो। तपाईँले त्यसो किन भन्नु भएन? तपाईँ जस्तो मान्छे डाटामा चल्नुपर्ने मान्छेले किन मिसकम्युनिकेट गरे?
अब त्यो होइन, डाटामै छौँ, त्यो अब शब्द कसरी कहाँनिर हजुरले टिपोट गर्नुभयो होइन, ठिक छ, भिडियो हेरौँला।
शब्द होइन, भिडियो छ मसँग,
त्यो त 2/3 पहिलोचोटि 5 वर्ष टिक्ने सरकार बनाउँदैछौँ, मैले ठाउँ ठाउँ भनेकै छु।
जिब्रो चिप्ल्यो। आजबाट सच्याइदिनुहोस् है।